उपचारको लागि हामीले हिँडाल परेका छौँ। उहाँको अपरेसनको लागि लगाउनको लागि यहाँ चाहिँ अपरेसनको लागि तयारी भइराखेको छ। तपाईँ देख्न सक्नुहुनेछ बेलबहादुर कुमाल उहाँ चाहिँ हुनुभएको छ।
सम्पूर्णमा हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म केशव पन्थी। आज हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 1 मा रहेको अर्घाखाँची आँखा उपचार केन्द्रमा आइपुगेका छौँ। आज हामी यहाँ आउनुको उद्देश्य भनेको केही महिना अगाडि अर्घाखाँची.कमबाट हामीले अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 3 सिख्रे बस्नुहुने 62 वर्षका बेलबहादुर मुखिया, जो एउटा आँखाले दाहिने आँखाले चाहिँ देख्दै नदेख्ने र अर्को चाहिँ आँखाले अलिक कम्ती देख्ने गर्नुहुन्छ भनेर उहाँको एउटा हामीले पोस्ट राखेका थियौँ। त्यसै सन्दर्भमा हामीले उहाँको पोस्टसँगै हामीले चाहिँ खास गरेर अर्घाखाँची आँखा उपचार केन्द्रका प्रमुख सागर घिमिरे सरसँग खास गरेर उहाँको विषयमा परामर्श लिएका थियौँ। यस्तो मान्छे हामीले फेला पारेका छौँ सर, उहाँलाई उपचारको लागि के के गर्नुपर्छ, उहाँ चाहिँ आर्थिक अवस्थामा अत्यन्तै कमजोर हुनुहुन्छ भनेर उहाँसँग सल्लाह गर्दा खास गरेर सागर सरले चाहिँ होइन हामीले उपचार गर्छौँ, ल्याउनुहोस् सर भन्नुभएको थियो। र हामी त्यसै सन्दर्भमा आज चाहिँ हामी अर्घाखाँचीको सन्धिखर्कबाट छत्रदेव गएर उहाँ चाहिँ जो आँखाको समस्या भएका बिरामी बेलबहादुर मुखिया हुनुहुन्छ उहाँलाई अहिले ल्याइपुगेका छौँ। र आज हामीले खास गरेर उहाँको आँखा अपरेसन, एउटा आँखाको आज अपरेसन गर्ने र अर्को चाहिँ भोलि अपरेसन गर्ने भन्ने तयारीको विषयमा छलफल गर्नेछौँ। यसै सन्दर्भमा हामीले चाहिँ खास गरेर आँखा उपचार केन्द्र अर्घाखाँचीका प्रमुख सागर घिमिरेसँग केही बेर उहाँलाई परीक्षणसँगै सल्लाह गर्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला।
हामीले केही महिना अगाडि अर्घाखाँची.कमबाट राखेका थियौँ। खास गरेर अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 3 सिख्रे बस्ने बेलबहादुर कुमालको आँखामा समस्या, दुवै आँखामा समस्या थियो र त्यस समस्याको अवस्थालाई हामीले चाहिँ खास गरेर जिल्ला आँखा उपचार केन्द्र अर्घाखाँचीका प्रमुख सागर घिमिरेसँग सल्लाह गरेका थियौँ र उहाँले चाहिँ हेरेर उपचार गरौँला भन्नुभएको थियो। वास्तवमा आज हामी उपचार केन्द्र जो जिल्ला आँखा उपचार केन्द्र अर्घाखाँचीमा आइसकेका छौँ र बेलबहादुर मुखिया कुमालको आँखाको अवस्थाबारे हामीले खास गरेर बलकोटमा रहेको बलकोट आँखा उपचार केन्द्र जो छत्रदेव गाउँपालिका अन्तर्गत सञ्चालित पनि रहेको छ, त्यहाँ चाहिँ हामीले आँखा उपचार केही सामान्य उपचार गराएका थियौँ र खासमा मोतियाबिन्दु छ भन्ने जानकारी थियो र त्यसै सन्दर्भमा आज हामीले खास गरेर बलकोट प्राथमिक स्वास्थ्य केन्द्रमा रगत परीक्षण गरिएको थियो र त्यो रगत परीक्षणमा खास गरेर बलकोट प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत खास गरेर प्राविधिक हुमबहादुर विकले पनि हामीलाई सहयोग खास गरेर निःशुल्क रूपमा गरिदिनु भएको थियो भने आज हामीले जिल्ला आँखा उपचार केन्द्रमा निःशुल्क बेलबहादुर उसको उपचारको लागि यहाँ आइपुगेका छौँ। के हुन्छ कसो हुन्छ हामीले सम्पूर्ण जानकारी तपाईँलाई दिनेछौँ। कार्यक्रमको साथमा छु म केशव पन्थी। खास गरेर उहाँको उपचारको चाहिँ खास गरेर निःशुल्क भन्ने हामीले बुझेका छौँ र के हुन्छ त्यस गरी अन्य खर्च भने हामी आफैले चाहिँ प्रस्तुत गरेका छौँ। हामी अगाडि बढिराखेका छौँ, तपाईँलाई देख्न चाहन्छौँ। हामी चाहिँ अगाडि बढिसकेका छौँ। खास गरेर यस कार्यालयका कार्यालय प्रमुख डाक्टर सागर घिमिरे सरसँग हामीले बेलबहादुर मुखियाको गतिविधिबारे अन्य जानकारी लिनेछौँ।
यता मलाई हेर्नुहोस् है, के नाम हो तपाईँको?
बेलबहादुर।
अलि जोडले बोल्नुहोस्। के नाम भन्नुभयो?
बेलबहादुर।
बेलबहादुर कुमाल हो।
हजुर।
अनि तपाईँलाई डोराएर हिँड्नुपर्छ, आँखा देख्नुहुन्न?
आँखा त देख्दैन, डोराएर।
कति भयो बाहिरभित्र अलि अलि राम्रोसँग हिँड्न नसक्ने भएको कति भयो?
अहिले 4 महिना जति अलि धेरै भएन, पहिला अलिअलि देख्थेँ क्या पहिला अलि, अहिले 4 महिना जति
4 महिना। यताउता हिँड्न गाह्रो छ।
हजुर, ओह्रालो हिँड्नलाई गाह्रो छ।
छमछम छुमछुम गर्दै हिँड्नुहुन्छ, पहिलाको बाटो सम्झेर हिँड्नुहुन्छ।
बाटो।
अनि आँखा जाँच गराउन एकपल्ट आउनु भएन, कहीँ जानुभयो?
म कहिले उहाँ भैरवातिर गएको थिएँ एकचोटि, त्यहाँनिर अपरेसन गर्नुपर्छ भन्नुभयो कुरो त्यसो त्यहाँनिर पैसा थिएन मसित।
त्यहाँ त्यति फर्केर आएछु म।
ए अनि यहाँ अर्घाखाँचीमा पनि अपरेसन हुन्छ भन्ने थाहा पाउनु भएको थिएन?
थाहा त थियो र पैसा छैन, कहाँ कसरी जाने हो, गाह्रो हुन्छ भनेर।
ए, कति वर्षको हुनुभयो?
वर्ष त मेरो भयो 20 साल हो।
20 सालले भनेपछि 62 वर्षको हुनुभएछ। अब यहाँ चाहिँ तपाईँको दुईटै आँखामा मोतीबिन्दु छ।
हजुर।
हामीले चाहिँ हाम्रो केशव पन्थी उहाँ हुनुहुन्छ नि, तपाईँको छिमेकी हुनुहुँदो रहेछ तपाईँको गाउँको, उहाँले चाहिँ ल्याउनु सर यस्तो यस्तो मान्छे हुनुहुन्छ के गर्ने होला भनेपछि ल्याउनुहोस् हामीसँग भनेर हामी चाहिँ तपाईँलाई आज एउटा आँखा अपरेसन गरिदिन्छौँ, भोलि अर्को आँखा गरिदिन्छौँ।
हजुर। हजुर। हजुर।
तपाईँको औषधि, अपरेसन प्रयोग हुने चस्मा केहीको पनि तपाईँलाई हामी पैसा लगाउँदैनौँ, नआत्तिनु होला। आज एउटा गर्ने, भोलि एउटा गर्ने र तपाईँ फेरि अब त्यसपछि तपाईँ पहिलाको जस्तो जीवन थियो तपाईँको, त्यस्तो जीवन चाहिँ तपाईँले पाउनुहुन्छ। काम गर्ने, खाने भन्नुभयो नि, सबै चाहिँ पुरानो जीवनमा तपाईँ फर्किनुहुन्छ। र तपाईँको उपचारमा एकदम सहयोग गर्ने हाम्रो केशव पन्थीजी हुनुहुन्छ, उहाँ पत्रकार हुनुहुन्छ पेसाले। उहाँले चाहिँ तपाईँलाई यसो देख्नु भएको चाहिँ के गरौँ के गरौँ भनेर हाम्रो 1.5-2 महिना पहिलादेखि कुरा भएको हो। अनि उहाँले तपाईँलाई यहाँसम्म ल्याउनु भयो, एकदम उहाँलाई पनि हामी धन्यवाद भन्छौँ होइन।
हजुर।
हामीलाई चाहिएको तपाईँ जस्तै मान्छे हो जो चाहिँ पैसा नभएर अपरेसन गर्न नसक्ने, नजर गुमाएर बस्ने मान्छे, गरिब असहाय मान्छेहरू हामीलाई चाहिएको।
हजुर।
त्यस्तै मान्छेको लागि हामी शिविर लिएका हौँ र तपाईँले आज चाहिँ आज एउटा आँखा अपरेसन गर्छौँ र भोलि बिहान अर्को आँखा अपरेसन गरेर तपाईँलाई हामी दृष्टि एकदमै देख्ने बनाउँछौँ है त।
ल ठिक।
ठिक छ? अब नआत्तिनु होला, पैसा तपाईँलाई हामी 1 रुपियाँ यहाँ केही पनि तपाईँलाई पैसा हामी लगाउने छैनौँ, ठिक छ?
ल ठिक।
ल,
खिर्राको चोप पर्ने भन्ने र त्यो बाना थियो त्यता भयो।
खिर्राको चोपले भएको होइन, पहिला इन्डियातिर बस्नु भएको थियो र
अनि इन्डिया पनि पर्छ।
यो अब उमेरले पनि हुन्छ, चोटपटकले हुन्छ, तपाईँको उमेरले गर्दा भएको हो यो है।
हजुर।
आज दाहिने आँखाको अपरेसनको लागि मैले सिफारिस गरिदिएँ, अब अगाडि बढ्छ दिपक है।
उहाँ चाहिँ
बाहिर हिँड्दा उज्यालोमा हिँड्दा पनि यिनी ढल ढल गरेर हिँड्छन् क्या, उनीहरू राखेको
डाक्टरमा छन्।
गाडी राख्नुहोस् त, यो एउटा यहाँ राख्ने है, अलि अगाडिपट्टि राख्नुहोस्, अलि अगाडि कुर्सीलाई अगाडि सारौँ अरे।
उहाँको चाहिँ अपरेसन कक्षमा लाने अवस्थामा छन्। यति बेला
उठेर यता
अपरेसनको लागि भित्र गएका छन्। आँखा अपरेसनको लागि उनी भित्र गएको अवस्था छ। आँखाको अपरेसन गरेर बाहिर निकालिएको छ।
चट्ट पार्नुहोस्, अलि अगाडि ढाडको त भइसक्यो नि। ल अब यतै यतै हेर्नुहोस् ल।
हजुर।
अब 15-20 दिनपछि कहाँ कसरी आउने भएर होइन त्यो हामी बताउँछौँ।
आँखामा पऱ्यो भने त्यो समस्या बनाउँछ, पर्नै भएन, पानी पस्ने केही
ठाडामा देखाए पनि हुन्छ, तपाईँ यहाँ आउनु पर्दैन, ठाडामा हाम्रो।
धेरै राख्ने, पोखिने, च्यापिने, फुच्चिने भएर सकिन सक्छ कहिलेकाहीँ। त्यस्तो पनि फोहोर पस्छ मगाउँदा पनि त्यस्तो राख्ने, दबाई छुटाउन मिल्दैन, दबाई राखिरहनुपर्छ है त। यदि केही समस्या देखियो, पहिलेभन्दा केही समस्या भयो, एक्स्ट्रा समस्या आयो, गाह्रो भयो भने छिटो आउने।
दुइटा मिलाइ सर पठाइसक्यौँ क्या है।
14-15 दिनको सेरोफेरोमा आउनु पर्यो। यदि कसैलाई धेरै दुख्यो, समस्या भयो भने 14-15 दिन नकुट्ने, छिटो आउने। यदि कसैको दबाई सकियो, त्यो झोलाहरू पनि सकिन सक्छ, मलम सकिन सक्छ, त्यस्तो छ भने बरु कोही नजिकै हुन्छ भने कार्ड लिएर पठाइदिँदा पनि भयो। यदि त्यस्तो छैन भने चाहिँ बरु लिन भए पनि आउनु पर्यो, बरु कसैलाई लिन पठाइदिए पनि भयो। फेरि दबाई त राखेको थिएँ, 3 दिनमा दबाई सकियो, तपाईँ त 15 दिनमा दबाई कुनै पनि हालतमा छुटाउन मिल्दैन, छैन भने।